नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच हिजो भेटवार्ता भएको थियो। भेटमा भएका कुराकानीको विषय सार्वजनिक भइसकेको छैन, तर डाक्टर भट्टराईले प्रचण्डसँग गम्भीर वैचारिक राजनीतिक छलफल भएको जानकारी दिएका छन्। प्रचण्डको सचिवालयका एक जना सदस्यले बाबुरामसँग भेटघाट आगामी मङ्सिर 4 को प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा केन्द्रित रहेको बताएका छन्। डाक्टर भट्टराई नेतृत्वको नेसपाले माओवादी केन्द्रको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडाबाट आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा भाग लिने निर्णय गरेको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा खर्च विवरण नबुझाउने 1,23,624 जना उम्मेद्वारलाई जरिवाना तोकेको छ। आयोगले निर्वाचन खर्च नबुझाउने महानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारलाई 7.5 लाख रुपैयाँ जरिवाना तोकेको छ। महानगरका वडा सदस्य तथा वडाध्यक्ष उम्मेद्वारले 3 लाख रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। उपमहानगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारले 5.5 लाख तथा वडाध्यक्ष र वडा सदस्य उम्मेद्वारले 2.5 लाख जरिवाना तिर्नुपर्नेछ। यसैगरी नगरपालिकाका मेयर र उपमेयरका उम्मेद्वारले 4.5 लाख तथा वडाध्यक्ष र वडा सदस्य उम्मेद्वारले 2 लाख जरिवाना तिर्नुपर्ने आयोगले जनाएको छ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष उम्मेद्वारले 3.5 लाख तथा वडा सदस्य र वडाध्यक्षका उम्मेद्वारले 1.5 लाख रुपैयाँ जरिवाना तिर्नुपर्नेछ। आयोगले तोकेको जरिवाना नतिर्ने उम्मेद्वारलाई 6 वर्षसम्म कुनै पनि चुनावमा भाग लिन नदिने चेतावनी पनि आयोगले दिएको छ। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पूरक प्रश्न सोध्न सुरु गरेको छ। आजको बैठकमा जबराले बाँकी बयानमा हस्ताक्षर गरेर सकेपछि उनलाई समितिले पूरक प्रश्न सोध्न सुरु गरेको हो। जबराको बयान 174 पृष्ठ लिखित भएको छ। शुक्रबार 65 पृष्ठमा हस्ताक्षर भएको थियो। बाँकी पृष्ठमा उनले हस्ताक्षर गरिसकेका छन्। स्वास्थ्य सेवा सुधारको माग राख्दै 5 दिनदेखि आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीसँग वार्ता गर्न सरकारले वार्ता टोली गठन गरेको छ। सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गरेको जनाएको छ। प्रधानमन्त्री कार्यालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र शिक्षा मन्त्रालयका सचिव र नेपाल चिकित्सक सङ्घका प्रतिनिधि सदस्य रहने गरी वार्ता टोली गठन गरेको जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले अछामका पहिरो प्रभावितहरूलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्देशन दिएका छन्। गृह सचिव टेक नारायण पाण्डे, सुरक्षा तथा समन्वयन महाशाखा प्रमुख फणिन्द्र मणि पोखरेल र विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालालाई घाइते तथा प्रभावितको उद्धारका लागि तत्काल हेलिकप्टरको व्यवस्था गर्न निर्देशन दिएका हुन्। अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनी र जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण डाँगीलाई टेलिफोन गरेर घटनाबारे जानकारी लिएका छन्। उनले प्रजिअ मरासिनी र नायब उपरीक्षक डाँगीलाई सरकारको प्रमुख दायित्व नागरिकको जीवधनको रक्षा गर्न भएको भन्दै बाढी र पहिरोमा परी घाइते भएको उद्धार, प्रभावितलाई सुरक्षा स्थानमा सार्न र औषधि उपचार तथा खाद्यान्नको व्यवस्था गर्न कुनै कसुर बाँकी नराख्ने भनेका छन्। गृह मन्त्रालयमा भएको रिपोर्टिङ अनुसार अछामको कमल बजार नगरपालिका, ढकारी र तुर्मुखा गाउँपालिकामा गरी अहिलेसम्म 9 जनाको मृत्यु भएको र 20 जना घाइते भएका छन्। काठमाडौँमा आजदेखि सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ सेवन गर्न निषेध गरिएको छ। महानगरपालिकाले आजदेखि यदि सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 समेतको आधारमा कारबाही गर्ने चेतावनीसहित निषेध गरेको हो। सर्वसाधारणको जनताको स्वास्थ्य सुविधा र आर्थिक हितको अभिवृद्धि गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले 2079 असोज 1 गतेदेखि सार्वजनिक स्थानमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटखा, सुर्ती वा यस्तै प्रकारका अन्य पदार्थको नसा लिने वा सेवन गर्ने कार्यमा निषेध गरिएको जनाएको छ। काठमाडौँ महानगरपालिका नगरसभाको 11औं अधिवेशनले सार्वजनिक स्थानमा धुम्रपान गर्न निषेध गर्ने व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति पारित गरेको थियो। महानगरपालिकाले आज सार्वजनिक सूचना जारी गरी नियम उल्लङ्घन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा जरिवाना गर्ने चेतावनी दिएको छ।